प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचनका विषयमा नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल। यसअघि पोखरामा हुने भनिएको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थान परिवर्तन गरी काठमाडौँमा आयोजना गर्ने सचिवालय बैठकको निर्णय। अविरल वर्षा र हिमपातका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। मनाङ, मुस्ताङ र म्याग्दीमा फँसेका 949 जनाको उद्धार। सन् 2007 पछि जन्मिएका पुस्तालाई सुर्तीजन्य पदार्थ निषेध गर्ने मालदिप सरकारको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनैतिक दलका नेतासँग निर्वाचनका विषयमा परामर्श जारी राख्नु भएको छ। आज उहाँले नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्नुभएको हो। करिब एक घण्टा महामन्त्रीद्वयसँग आगामी निर्वाचनबारे छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। हालसम्म सरकार र राजनैतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले चुनावमा राजनैतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताउनु भएको थियो। महामन्त्रीद्वयले जेनजी लगायत सबै राजनैतिक दलसँग गहन छलफल गरेर युवा आन्दोलनका मागलाई निर्वाचन अघि के के सम्बोधन गर्न सकिन्छ र निर्वाचन पछिको संसदको पहिलो बैठकले के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री कार्कीले एमाले नेतालाई पनि छलफलका लागि बोलाउनु भएकामा पार्टीको बैठकका कारण अर्को दिन भेट्ने एमाले नेतृत्वले जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना हुने भएको छ। नेकपा एमालेको आज बसेको केन्द्रीय सचिवालय बैठकले आगामी मंसिर 27 देखि 29 गतेसम्म पोखरामा हुने भनिएको पार्टी महाधिवेशन स्थल परिवर्तन गर्दै काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको पार्टी उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। पार्टी उपमहासचिव गेवालीले महाधिवेशनका लागि 6,67,000 बढी पार्टी सदस्यहरूबाट प्रतिनिधि चयन गरिने पनि बताउनुभयो। यस्तै बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाव स्वरूप मंसिर 6 गते काठमाडौँमा जनसभा गर्ने निर्णय गरेको छ। उपमहासचिव गेवालीले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि ओडादेखि केन्द्रसम्म जनपरिचालन गर्ने निर्णय बैठकले गरेको बताउनुभयो। पार्टीले दबाव कार्यक्रम स्वरूप कार्तिक 21 गते देशभरका ओडा, कार्तिक 25 गते पालिकाहरूमा जनसभा तथा प्रदर्शन गर्ने, कार्तिक 29 गते जिल्ला र मंसिर 6 गते काठमाडौँमा जनसभा गर्ने निर्णय भएको पनि उपमहासचिव गेवालीले जानकारी दिनुभयो। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न प्रमुख राजमार्ग र सड़क खण्डहरू अवरुद्ध भएका छन्। बाढीका कारण मेची राजमार्ग, संखुवासभाको खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग, काभ्रे जिल्लाको बीपी राजमार्गको सड़क खण्ड, तमोर करिडोर सड़क खण्ड, रसुवाको पासाङ लामु सड़क खण्ड, रामेछापको खैरेनी धारा स्थित मध्य पहाडी लोकमार्ग सड़क खण्ड र जोमसोम कोरोला सड़क खण्ड स्थित छुसाङ र ताङवे पूर्ण रूपमा बन्द भएको छ। राजमार्ग र सड़क खण्डहरू अवरुद्ध भएपछि यात्रुहरू मर्कामा परेका छन्। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सड़क मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भासिएको सड़क मर्मतपछि सञ्चालनमा आएको हो। अब जोमसोमबाट कागबेनी र मुक्तिनाथ पुग्न सहज भएको छ। बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रबाट 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको सकुशल उद्धार गरेको हो। हालसम्म मनाङबाट 650 स्वदेशी र 100 विदेशी, मुस्ताङबाट 12 जना स्वदेशी र 10 जना विदेशी, म्याग्दीबाट 145 स्वदेशी र 17 जना विदेशी गरी 934 जनाको उद्धार गरिएको तथा मनाङको तिलिचो बेस क्याम्पमा फँसेका 15 जनाको उद्धार जारी रहेको उहाँले बताउनुभयो। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नार्च्याङ म्याग्दीबाट खटिएको टोलीले अन्नपूर्ण आधार शिविरमा हिजो बिहान 17 विदेशी पर्यटक सहित 162 जनाको उद्धार गरेको उहाँले बताउनुभयो। यस्तै गोर्खाको पाङबारी हिमाल आरोहणका क्रममा फँसेका 3 इटाली र 3 नेपाली नागरिकको उद्धार हुन सकेको छैन। सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गत बरालका अनुसार पाङबारी हिमालको आधार शिविरमा रहेका 4 जना र पहिलो शिविरमा फँसेका 2 जनाको प्रतिकूल मौसमका कारण 3 दिनदेखि उद्धार हुन नसकेको हो। पहिलो आधार शिविरमा 5 फिटसम्म र आधार शिविरमा धेरै हिमपात भएकाले स्थलमार्ग भएर उद्धार सम्भव नरहेकाले मौसममा सुधार आए लगतै हेलिकप्टरबाट उद्धार गरिने उहाँले जानकारी दिनुभयो। प्रतिकूल मौसमका कारण सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा 3 दिनदेखि हवाई उडान ठप्प छ। हवाई उडान ठप्प हुँदा लुक्लादेखि नाम्चे बजारसम्मका होटल पर्यटकले भरिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका हवाई ट्राफिक नियन्त्रक एटीसी नवराज कटुवालका अनुसार निरन्तर झरी परेकाले बिहिबारदेखि हवाई उडान हुन सकेको छैन। एसियामा दैनिक औसत 60 भन्दा बढी हवाई उडान हुने भए पनि अहिले सबै ठप्प भएको उहाँले बताउनुभयो। हवाई उडान रोकिएसँगै खुम्बु क्षेत्र भ्रमण गरी फर्कने तयारीमा रहेका पर्यटकहरू लुक्लामै अड्किएका छन्।
मात्रै करिब 1200 पर्यटक रोकिएको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामाकाजी शेर्पाले जानकारी दिनुभयो। पर्यटन व्यवसायी बल दर्नालका अनुसार बर्खाका कारण सोलुखुम्बु काठमाडौँ सड़क खण्ड पनि विभिन्न ठाउँमा पहिरो र हिलोका कारण आवागमन अवरुद्ध भएको छ। भोजपुरको उत्तरी क्षेत्रलाई सदरमुकामसँग जोड्ने भोजपुर दिङला सड़क निर्माणको कामले तीव्रता पाएसँगै स्थानीयहरूमा उत्साह बढेको छ। कोशी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालयले निर्माण गरिरहेको यो सड़क स्थानीयको बहुप्रतीक्षित योजनाका रूपमा रहेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
भोजपुर सदरमुकामलाई उत्तरी क्षेत्रसँग जोड्ने महत्वपूर्ण भोजपुर दिङला सड़क कालोपत्रेको कामले तीव्रता पाएको छ। स्थानीयको बहुप्रतीक्षित योजनाको रूपमा रहेको यो सड़क निर्माणको काम भोजपुर दिङला तीन तले पहिलो खण्ड 17.5 किलोमिटर र तीन तले दिङला दोस्रो खण्ड 16 किलोमिटर सड़क निर्माणको काम भइरहेको छ। हाल यो सड़कको पर्खाल लगाउने, नाली बनाउने तथा सबेसको काम भइरहेको कार्यालयको भनाइ छ। पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डी।
बहुवर्षीय रूपमा चाहिँ स्वीकृत भएका भोजपुर जिल्लाको उत्तरी बेल्ट जोड्ने भोजपुर दिङला सडक हो। यसको चाहिँ दुई खण्डमा ठेका लागेका छन्। अहिले पहिलो खण्डमा हाम्रो निर्माण कार्य अहिले द्रुत गतिमा अगाडि बढेका छन् भने मुख्य स्ट्रक्चरका कामहरू र ग्राभेलका सबबेसका कामहरू चाहिँ लगभग अन्तिम चरणमा छन्।
पूर्वाधार विकास कार्यालयबाट सड़क निर्माणको कामलाई तीव्रता दिएपछि स्थानीयमा उत्साह बढेको छ। सड़क कालोपत्रे भएपछि यहाँको कृषि उपजको बजारीकरणसँगै सडानन्द र साल्पा सिलिचोका नागरिकलाई वर्षातको समयमा दुई जिल्ला घुमेर सदरमुकाम आउनुपर्ने बाध्यता समेत अन्त्य हुने स्थानीयको भनाइ छ। स्थानीय निमा शेर्पा।
धेरै सहज होला नि त। अब यहाँदेखिको किमाथाङ्कासम्म जोड्ने योजनाहरू पनि छ यसमा होइन। यो चाँडोभन्दा चाँडो ग्राभेल गरेर रोलिङ गरिदिए यो सहज हिसाबले कम्पनीले पनि कन्टिन्यू काम गरिदिएर, किनकि कुनै पनि बजेटहरू फ्रिज भएर नजाओस्।
यो सड़क कालोपत्रे भएपछि उत्तरी क्षेत्रका नागरिकलाई सहज हुने षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनुभयो।
यो त एउटा तपाईँको मेरुदण्डै हो। हामीले हाइवेसँग जोड्ने मुख्य सडक भनेको यो हो, भोजपुर दिङलाको सडक हो। त्यसले चाहिँ के गर्छ भनेदेखि भोजपुर पुगिसकेपछि हामी मध्य पहाडी लोकमार्गबाट पनि हामी काठमाडौँ जाने बाटो पनि त्यही हो, प्रदेशको राजधानी जाने बाटो पनि त्यही हो र आन्तरिक रूपमा जिल्लाका सबै सडक सञ्जालहरूसँग जोड्न पनि त्यो सडकले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सड़क निर्माणको जिम्मा रायमाझी मार्सेली जेबी र बानिया निर्माण सेवाले लिएका छन्। जिल्ला स्तरको महत्वपूर्ण योजना भएकाले निर्धारित समयमै सम्पन्न गराउन सरकारवालाले समेत सक्रिय भूमिका खेल्नुपर्ने स्थानीयवासीको माग छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
हरिबोधिनी एकादशीका दिन आज देशका विभिन्न भागमा अवस्थित नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँका शेष नारायण र इचङ्गु नारायण स्थानका साथै काठमाडौँ उपत्यका र बाहिरका अन्य साना ठूला नारायण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। यी मन्दिरमा आज विशेष मेला लाग्ने गर्दछ। साथै नागार्जुन नगरपालिका 7 रामकोट स्थित बद्री नारायण धाममा पनि मेला लागेको छ। तनहुको ब्यास नगरपालिका 9 स्थित सिद्धेश्वर राजापानी महादेव मन्दिरमा एकादशीको मेला लागेको छ। काठमाडौँ उपत्यकाका चार नारायण स्थानमा जान नसक्नेले काठमाडौँको उत्तरमा रहेका बुढानीलकण्ठ नारायण स्थान र नारायणहिटी स्थित चतुर्व्यह नारायण मन्दिरको दर्शन गर्दा चार नारायणको दर्शन एवं पूजा गरे बराबरको फल पाइने विश्वास गरिन्छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व आज मनाइन्छ। आषाढ शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा विराजमान विष्णु बिउजने भएकाले आजको दिनलाई हरिबोधनी एकादशी भनिन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउन निरन्तर प्रयास जारी रहेको बताउँदै देशभक्त शक्तिहरूका बीच एकता हुनुपर्नेमा जोड़ दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित शहीद प्रतिष्ठान नेपालको साधारण सभामा उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउने जिम्मेवारी अझै अधुरो रहेकोले त्यसका लागि सरकारमा हुँदा प्रयास र बाहिर हुँदा राज्यलाई निरन्तर सचेत गराउँदै आएको बताउनुभयो। कैलालीमा धानले उचित मूल्य नपाउँदा किसान मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा समेत व्यापारीले धान खरिद नगरेपछि कैलाली जिल्लाका किसानहरू सस्तो दरमै धान बिक्री गर्न बाध्य छन्। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
कैलालीमा धानको न्यूनतम समर्थन मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा गल्ला व्यापारीले धान खरिद नगरेपछि किसानहरू सस्तो दरमा धान बिक्री गर्न बाध्य भएका छन्। यति बेला किसानहरू धान बेच्नका लागि गल्ला व्यापारी तथा धान खरिद केन्द्रसम्म धाउने गरेका देखिन्छन्। धानको उचित मूल्य नपाउँदा चिन्तामा देखिएका किसानहरूले धान प्रति क्विन्टल 2500 रुपियाँमा बिक्री गरेको बताएका छन्।
हामीले बेचिरहेको छौँ 2500, सरकारले तोकेको चाहिँ हामीले पाएको छैनौँ। अहिले
के को मूल्य पाएको छौँ र हामीहरू? अहिले 2500 भन्छ, हामी किसान त सबै साह्रै डुबी गयौँ त। हामीले त अब 8-10 बिघा लगाएर त त्यसै डुबी गयौँ।
किसानको धान भनेपछि बिक्री भइसके पछाडि धानको भाउ घट्छ, धानको भाउ यहाँ 2500 हुन्छ, मर्नुपर्ने किसानले हो।
यस वर्ष मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपियाँ र मसिनो धानको प्रति क्विन्टल 3628 रुपियाँ तोकिएको छ। यद्यपि कैलालीमा सरकारी मूल्य बमोजिम धानको खरिद बिक्री भएको पाइँदैन। ठूला राइस मिलहरूले न्यूनतम समर्थन मूल्यमा धान नकिन्दा आफूहरूले किसानबाट 2500 का दरले धान खरिद गर्नुपर्ने अवस्था रहेको गल्ला व्यापारीहरूको भनाइ छ।
थुप्रो धान बेच्ने चाहिँ हामी ठुला ठुला राइस मिलमा हो, उहाँहरूले 2600-2700 मा किन्ने अवस्था छ। त्यसै कारणले हामी 2500 मा किन्न बाध्य छौँ, थोरै मार्जिन राखेर पनि। अब राइस मिलहरू किन कम मूल्यमा किनिरहेछ, सरकारले त्यो निगरानी गर्नुपर्ने अवस्था छ।
धानको उचित मूल्य नपाएको जनगुनासोपछि सरकारले तोकेको मूल्य अनुसार धानको खरिद बिक्री गर्न भनेर सार्वजनिक सूचना जारी गरिएको र पालिकालाई समेत अनुगमन गर्न भनिएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
स्थानीय तह, व्यापारी, व्यवसाय, किसान वर्ग सबैलाई चाहिँ नेपाल सरकारले तोकेको धानको मूल्य अनुसार चाहिँ सेरोफेरोमा रहेर चाहिँ कारोबार गर्ने भन्ने एउटा सहमति भएको छ। हाम्रो सूचना त्यही खाले निस्किएको छ। जुन जुन स्थानीय तहमा त्यो खालको चाहिँ समस्या छ, त्यहाँको स्थानीय तहले पनि त्यो चाहिँ अनुगमन गरिदिनु भयो भने सहज हुन्छ। हाम्रो पनि यताबाट अनुगमन गर्ने भन्ने कुरा भएर।
कैलालीमा वार्षिक 2,55,000 मेट्रिक टन धान उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। धान बेचेरै मलखाद, बिउबिजन, घर खर्चको जोहो गर्ने किसानहरूका लागि धानको उचित मूल्य पाउने वातावरण यथाशीघ्र बनाउन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। खडानन्द नगरपालिका 4 दुबे स्थित चामला दाङबाट दिङलातर्फ जाँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई सड़कबाट करिब 30 मिटर तल खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्घटनामा सोही ओडाका 25 वर्षीय चालक आइतबहादुर तामाङ र अरूण गाउँपालिका 4 का 17 वर्षीय नवीन तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख राजु लामाले बताउनुभयो। घाइते 4 जनाको स्थानीयवासीले उद्धार गरी तत्काल उपचारका लागि दिङला नगर अस्पताल दिङला पठाइएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मालदिव सरकारले आजदेखि ऐतिहासिक कदम चाल्दै सन् 2007 जनवरी 1 पछि जन्मिएका सबै नागरिक र आगन्तुकहरूमा सुर्तीजन्य पदार्थको प्रयोग, बिक्री र खरिदमा पूर्ण प्रतिबन्ध लागू गरेको छ। यो सँगै धूमपानमा पुस्तागत प्रतिबन्ध औपचारिक रूपमा सुरु गरिएको मुलुकहरूमध्ये मालदिप्स विश्वकै पहिलो देश बनेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रपति मोहम्मद मुइजुले यस वर्षको सुरुवातमा घोषणा गर्नुभएको यो नीति नोभेम्बर 1 देखि कार्यान्वयनमा आएको छ। मन्त्रालयले यसलाई जनस्वास्थ्यको संरक्षण र सुर्तीजन्य मुक्त पुस्ता निर्माणतर्फको निर्णायक कदम भनेर व्याख्या गरेको छ। नयाँ प्रावधान अन्तर्गत सन् 2007 जनवरी 1 मा वा त्यसपछि जन्मिएका व्यक्तिहरूलाई मालदिप्सभित्र सुर्तीजन्य उत्पादन किन्न, प्रयोग गर्न वा बिक्री गर्न निषेध गरिएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। नियम उल्लंघन गर्नेलाई कडा सजाय तोकिएको छ। 18 वर्ष मुनिका व्यक्तिलाई सुर्तीजन्य वस्तु बेच्ने व्यापारीलाई झण्डै 3200 अमेरिकी डलर जरिवाना हुनेछ भने भेप उपकरण प्रयोग गर्नेलाई 320 अमेरिकी डलरसम्मको जरिवाना हुनेछ। दक्षिणी भारतको आन्ध्र प्रदेशको काशीबुग्गाको वेङ्कटेश्वर मन्दिरमा आज भागदौड मचिँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। यसअघि सेप्टेम्बरमा तामिलनाडु राज्यमा लोकप्रिय अभिनेता राजनीतिज्ञ विजयको चुनावी र्यालीमा भागदौड भएपछि कम्तीमा 36 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भागदौडमा आफ्ना प्रियजनहरू गुमाउनेहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताहरूले आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिका लागि प्रतिबद्धता जनाउनु भएको छ। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक शहर गोङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा नेताहरूले विश्वव्यापी आर्थिक चुनौतीहरू पार गर्न सहयोग र बहुपक्षीयतामा जोड़ दिनुभएको छ। उहाँहरूले विश्वको दुई ठूला अर्थतन्त्र अमेरिका र चीन बीचको तनावले प्रभावित भएको आर्थिक सन्तुलन पुनर्स्थापना गर्नसँगै अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभएको छ। गत बिहिबार ट्रम्प र सीले एपेक शिखर सम्मेलनको साइडलाइनमा भेट गरी अघिल्ला व्यापार अवरोधहरू फिर्ता लिने र तनाव घटाउने सहमति गर्नुभएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडले लगानीको दायरा विस्तार गर्दै ठूला र रोजगारमूलक आयोजनामा लगानी गर्ने निर्णय गरेको छ। कम्पनीको शनिबार सम्पन्न साधारण सभाले सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा गैर सरकारी कोषसँग सार्वजनिक निजी साझेदारी मार्फत सहकार्य गर्दै सम्भाव्यता देखिएका जलविद्युत, पर्यटन, सूचना प्रविधि जस्ता ठूला शहरी परियोजनामा लगानी गर्ने निर्णय गरेको हो। त्यसका अतिरिक्त साधारण सभाले कृषि, घरेलु, साना तथा मझौला उद्योगमा लगानी विस्तार गरी ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने, शहरी पूर्वाधार एवं आवास क्षेत्रमा लगानी गर्ने निर्णय पनि गरेको छ। साधारण सभामा कम्पनीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै कम्पनीका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कम्पनीले आफ्नो लगानीलाई व्यवस्थित र सुरक्षित बनाउन विभिन्न प्रणालीहरूको विकास गरी लगानी विविधीकरण र जोखिम व्यवस्थापनका विभिन्न प्रयासहरू गरेको बताउनुभयो। एक वर्ष अघि स्थापना गरिएको कम्पनीको कुल पुँजी 10 अर्ब रहेको छ। सरकारले काठमाडौँ उपत्यकाको शहरीकरणको 50 वर्षे गुरु योजना तयार गर्ने भएको छ। बागमती सफाई अभियानको 650औं हप्ता पूरा गरेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा शहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाको शहरीकरण गुरु योजना तयार गरी सोही बमोजिम योजना कार्यान्वयन अघि बढाइने बताउनुभयो। काठमाडौँ उपत्यकामा आगामी 50 वर्षमा बढ्ने जनसंख्याको प्रक्षेपण गरी दीर्घकालीन गुरु योजना बनाएर सोही बमोजिम शहरलाई सुन्दर बनाउन ढल, विद्युत, खानेपानी, सडक, फोहोर व्यवस्थापन, ढल प्रशोधन केन्द्र स्थापना लगायतका योजना एकीकृत रूपमा अघि बढाउन लागेको मन्त्री घिसिङले बताउनुभयो। कार्यक्रममा बागमती सफाईका प्रमुख अभियन्ता पूर्व मुख्य सचिव लीलामणि पौडेलले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई योजनाबद्ध रूपमा ढल निर्माण र प्रशोधनमा केन्द्रित गराउन सुझाव दिनुभयो। समितिले सन् 2025 देखि 45 को कार्ययोजना तयार पारेको छ। कार्ययोजना कार्यान्वयन गर्न करिब 2 खर्ब 25 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। संघ सरकारले प्रदेश र स्थानीय तह तथा प्रदेश सरकारले स्थानीय तहलाई वार्षिक बजेट मार्फत छुट्याउने विभिन्न शीर्षकको अनुदान रकम आर्थिक वर्षको बीचमा कटौती गर्दा समग्र बजेट कार्यान्वयन प्रक्रिया नै प्रभावित हुने गरेको देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 7औं वार्षिक प्रतिवेदन अनुसार तल्लो तहमा पठाउने भनेर तोकिएको रकम समेत आंशिक रूपमा हस्तान्तरण हुने गरेको देखिएको छ। यस्तो प्रवृत्तिले बजेट कार्यान्वयनमा समस्या देखिएको आयोगको वार्षिक प्रतिवेदनले उल्लेख गरेको छ। आयोगको सिफारिस र बजेट विनियोजन बमोजिमको वित्तीय समानीकरण अनुदान हस्तान्तरण नहुँदा प्रदेश र स्थानीय सरकारको बजेट कार्यान्वयन प्रभावित भएको देखिएको प्रतिवेदनले उल्लेख गरेको छ। झापा जिल्लामा चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकमा 317वटा नयाँ घरेलु तथा साना उद्योगहरू दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय झापाका सूचना अधिकारी जानकी भट्टराईले 3 महिनाको अवधिमा उद्योगतर्फ 145 र वाणिज्यतर्फ 172 फर्महरू दर्ता भएको जानकारी दिनुभयो। त्यस अवधिमा जिल्लामा उद्योगतर्फ 335 र वाणिज्यतर्फ 332 उद्योगहरू नवीकरण भएका छन्।
अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 एक दिवसीय प्रतियोगितामा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भएको छ। दुबई स्थित आईसीसी एकाडेमीमा शनिबार सम्पन्न खेलमा नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। अमेरिकाका लागि साइतेजा मुकमल्ला र मिलिन्द कुमारले अर्धशतकीय पारी खेले। साइतेजाले 101 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 75 रन बनाए। मिलिन्दले 66 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 70 रनको योगदान गरे। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा करण केसी, नन्दन यादव र ललित राजवंशीले 1-1 विकेट लिए। यसअघि टस जितेर अमेरिकाले बलिङ रोजेसँगै नेपालले पहिले ब्याटिङ गर्यो। नेपालले पुरै ओभर 50 ओभर खेलेर 10 विकेटको क्षतिमा 271 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 75 रन बनाए, तर जितका लागि पर्याप्त हुन सकेन। अमेरिकाका लागि हरमित सिंहले 3 विकेट लिए। जारी सिरिजमा नेपालको यो लगातार तेस्रो हार हो। यसअघि अमेरिकासँग 106 रनले र युएईसँग 5 विकेटले पराजित भएको थियो। श्रीलंकामा कार्तिक 18 देखि 23 गतेसम्म आयोजना हुने काबा अन्डर 19 महिला भलिबल च्याम्पियनसिप खेल्ने नेपाली टोलीलाई विदाई गरिएको छ। खेलाडीलाई युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र नेपाल भलिबल संघका पदाधिकारीले शनिबार एक कार्यक्रमका बीच विदाई गर्नुभयो। कोलम्बोमा हुने च्याम्पियनसिपमा आयोजक श्रीलंका सहित नेपाल, मालदिप्स र किर्गिस्तानको सहभागिता रहनेछ। नेपाली टोली आइतबार श्रीलंका जानेछ। च्याम्पियनसिपका लागि प्रशिक्षक कुमार राईले यसअघि नै खेलाडी टोलीको घोषणा गरिसक्नु भएको छ। टोलीका खेलाडीमा कप्तान जेनिसा विश्वकर्मा, मिना सुनार, आशिका छेत्री, क्रिस्मा डाङ्गी, निशा महर, सम्झना नेपाली, एन्जेला प्रधान, भावना तामाङ, प्रतिभा चौधरी, स्मिता खत्री, रेबिका लामा तामाङ र विनिता राणा हुनुहुन्छ। नेपाली राष्ट्रिय कराते खेलाडी एरिका गुरुङ सम्मानित हुनुभएको छ। क्यानाडामा बसोबास गर्दै आउनुभएका मनमैजु डोजोका प्रमुख प्रशिक्षक निरज महर्जनले एरिकालाई शनिबार सम्मान गर्नुभएको हो। मलेसियामा हालै भएको WKF karate series 1 मा स्वर्ण पदक जितेकोमा हौसला स्वरूप एरिकालाई 50,000 रुपियाँ सहित प्रशंसा पत्रबाट सम्मान गरिएको छ। एरिका WKF series 1 मा पदक जित्ने पहिलो नेपाली खेलाडी समेत हुनुहुन्छ। मनमैजुमा भएको कार्यक्रममा मनमैजु डोजोका अध्यक्ष तथा संयोजक विकास राज बाहक लगायतको उपस्थिति थियो। एरिकाले नोभेम्बर अन्तिममा इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा समेत खेल्दै हुनुहुन्छ। एरिकाले विश्वविद्यालय कोटामा इजिप्ट यात्रा पक्का गर्नुभएको हो। उहाँसँगै एकल कातामा सानुमाया थिङले पनि विश्व च्याम्पियनसिपमा खेल्दै हुनुहुन्छ। अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै मध्य प्रदेशको थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 20 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस, वर्षा 6.4 मिलिमिटर। काठमाडौँको अधिकतम 21 डिग्री सेल्सियस, न्यूनतम 16.7 डिग्री सेल्सियस, वर्षा 13.4 मिलिमिटर। पोखराको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 18 डिग्री सेल्सियस, वर्षा 10.9 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 28.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम 30.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचनका विषयमा नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल। यसअघि पोखरामा हुने भनिएको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थान परिवर्तन गरी काठमाडौँमा आयोजना गर्ने सचिवालय बैठकको निर्णय। अविरल वर्षा र हिमपातका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। मनाङ, मुस्ताङ र म्याग्दीमा फँसेका 949 जनाको उद्धार।
सन् 2007 पछि जन्मिएका पुस्तालाई सुर्तीजन्य पदार्थ निषेध गर्ने मालदिप सरकारको निर्णय र आईसीसी पुरुष विश्वकप लीग 2 मा नेपाल अमेरिकासँग 4 विकेटले पराजित।
बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रबाट 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकहरूको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको सकुशल उद्धार गरेको छ। हालसम्म मनाङबाट 650 स्वदेशी र 100 विदेशी, मुस्ताङबाट 12 जना स्वदेशी र 10 जना विदेशी, म्याग्दीबाट 145 स्वदेशी र 17 जना विदेशी गरी 934 जनाको उद्धार गरिएको तथा मनाङको तिलिचो बेस क्याम्पमा फँसेका 15 जनाको उद्धार जारी रहेको उहाँले बताउनुभयो। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नारच्याङ म्याग्दीबाट खटिएको टोलीले अन्नपूर्ण आधार शिविर बेस क्याम्पमा हिजो बिहान 17 विदेशी पर्यटक सहित 162 जनाको उद्धार गरेको थियो। यस्तै गोरखाको पाङवारी हिमाल आरोहणका क्रममा फँसेका 3 इटाली र 3 नेपाली नागरिकको उद्धार हुन सकेको छैन। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालका अनुसार पाङवारी हिमालको आधार शिविरमा रहेका 4 जना र पहिलो शिविरमा फँसेका 2 जनाको प्रतिकूल मौसमको कारण 3 दिनदेखि उद्धार हुन नसकेको हो। पहिलो आधार शिविरमा 5 फिटसम्म र आधार शिविरमा धेरै हिमपात भएकाले स्थल मार्ग भएर उद्धार सम्भव नरहेकाले मौसममा सुधार आए लगत्तै हेलिकप्टरबाट उद्धार गरिने उहाँले जानकारी दिनुभयो। बिहिबारदेखि परेको अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग आज पनि बन्द छ। राजमार्गको इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको सम्बन्धित निकायका अधिकारीहरूले बताएका छन्। सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्छाए पनि सडक भाँसिने क्रम रोकिएको छैन। मेची राजमार्ग अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्री प्रभावित भएका छन्। इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने सवारी साधन गोला खर्क भन्ज्याङमा र झापाबाट इलाम पाँचथर र ताप्लेजुङ जाने सवारी साधन माई खोलामा रोकिएका छन्। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सडक मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भाँसिएको सडक मर्मतपछि सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा सडक मर्मत गरेर केही बेर अघिदेखि उक्त सडकमा सवारी साधन सञ्चालनमा आएका छन्। प्रतिकूल मौसमको कारण सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा 3 दिनदेखि हवाई उडान ठप्प छ। हवाई उडान हुन नसकेपछि लुक्लादेखि नाम्चे बजारसम्मका होटल पर्यटकले भरिएका छन्। हवाई उडान रोकिएसँगै खुम्बु क्षेत्र भ्रमण गरी फर्कने तयारीमा रहेका पर्यटकहरू लुक्लामै अड्किएका छन्। म्याग्दीको पश्चिमी क्षेत्रका 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक 3 दिनदेखि अवरुद्ध छ। बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फाफर खेतमा खसेको पहिरोको कारण मंगला मालिका र धौलागिरी गाउँपालिकामा बिहिबारदेखि सदरमुकाम बेनी बजारसँग सिधा यातायात सम्पर्क विच्छेद भएको हो। निरन्तर परिरहेको झरीले रौतहटका किसानको धान बाली पूर्ण रूपमा डुबाएको छ। पाकेर काटेको धान अहिले खेतमै पानी जमेकाले बिग्रने, कुहिने, अंकुर फुट्ने र उत्पादनमा ठूलो ह्रास आउने आशंका गरिएको छ। 3 दिनदेखि लगातार परिरहेको वर्षाको कारण धान भित्र्याउने सिजनमै पानी पर्नु किसानको लागि ठूलो विपत्ति बनेको छ। कैलालीमा धानले उचित मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा समेत व्यापारीले धान खरिद नगरेपछि कैलाली जिल्लाका किसानहरू सस्तो दरमै धान बिक्री गर्न बाध्य भएका हुन्। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
कैलालीमा धानको न्यूनतम समर्थन मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा गल्ला व्यापारीले धान खरिद नगरेपछि किसानहरू सस्तो दरमा धान बिक्री गर्न बाध्य भएका छन्। यति बेला किसानहरू धान बेच्नका लागि गल्ला व्यापारी तथा धान खरिद केन्द्रसम्म धाउने गरेका देखिन्छन्। धानको उचित मूल्य नपाउँदा चिन्तामा देखिएका किसानहरूले धान प्रति क्विन्टल 2500 रुपियाँमा बिक्री गरेको बताएका छन्।
हामीले बेचिरहेको छौँ 2500, सरकारले तोकेको चाहिँ हामीले पाएको छैनौँ अहिले।
के को मूल्य पाएका छौँ र हामीहरू? अहिले 2500 भन्छ, हामी किसान त सबै साह्रै डुबी गयौँ त। हामीले त अब 8-10 बिघा लगाएर त त्यसै डुबी गयौँ।
किसानको धान भनेपछि बिक्री भइसके पछाडि धानको भाउ घट्छ, धानको भाउ यहाँ 2500 हुन्छ, मर्नुपर्ने किसानले हो।
यस वर्ष मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपियाँ र मसिनो धानको प्रति क्विन्टल 3628 रुपियाँ तोकिएको छ। यद्यपि कैलालीमा सरकारी मूल्य बमोजिम धानको खरिद बिक्री भएको पाइँदैन। ठूला राइस मिलहरूले न्यूनतम समर्थन मूल्यमा धान नकिन्दा आफूहरूले किसानबाट 2500 का दरले धान खरिद गर्नु पर्ने अवस्था रहेको गल्ला व्यापारीहरूको भनाइ छ।
थुप्रो धान बेच्ने चाहिँ हामी ठुला ठुला राइस मिलमा हो, उहाँहरूले 2600-2700 मा किन्ने अवस्था छ। त्यसै कारणले हामी 2500 मा किन्न बाध्य छौँ, थोरै मार्जिन राखेर पनि। अब राइस मिलहरू किन कम मूल्यमा किनिरहेछ, सरकारले त्यो निगरानी गर्नुपर्ने अवस्था छ।
धानको उचित मूल्य नपाएको जनगुनासोपछि सरकारले तोकेको मूल्य अनुसार धानको खरिद बिक्री गर्न भनेर सार्वजनिक सूचना जारी गरिएको र पालिकालाई समेत अनुगमन गर्न भनिएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
स्थानीय तह, व्यापारी, व्यवसाय, किसान वर्ग सबैलाई चाहिँ नेपाल सरकारले तोकेको धानको मूल्य अनुसार चाहिँ सेरोफेरोमा रहेर चाहिँ कारोबार गर्ने भन्ने एउटा सहमति भएको छ। हाम्रो सूचना पनि त्यही खालले निस्केको छ। अनि जुन जुन स्थानीय तहमा त्यो खालको चाहिँ समस्या छ त्यहाँको स्थानीय तहले पनि त्यो चाहिँ अनुगमन गरिदिनु भयो भने सहज हुन्छ। हाम्रो पनि यतापट्टि अनुगमन गर्ने भन्ने कुरा भएर।
कैलालीमा वार्षिक 2,55,000 मेट्रिक टन धान उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। धान बेचेरै मलखाद, बिउबिजन, घर खर्चको जोहो गर्ने किसानहरूका लागि धानको उचित मूल्य पाउने वातावरण यथाशीघ्र बनाउन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्टपछि बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक भक्तपुर स्थित गुन्डुमा सुरु भएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा जारी छ। उहाँले आजको बैठकमा आगामी 11औं राष्ट्रिय महाधिवेशनको तयारी र संसद पुनर्स्थापनाको लागि जनपरिचालन गर्ने सम्बन्धमा बैठक केन्द्रित हुने बताउनुभयो। एमाले आगामी मंगिर 27 देखि 29 गते पोखरामा 11औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीको दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीको दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउतने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीको दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीको दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। कार्तिक महिनाभर सबै देवी देवता तुलसीमै निर्वास गर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। आज काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाँगु नारायण, ललितपुरको बेसङ्खु नारायण, काठमाडौँको शेष नारायण र इचगु नारायणमा विशेष मेला लाग्ने गर्दछ। भोजपुरको उत्तरी क्षेत्रलाई सदरमुकामसँग जोड्ने भोजपुर दिङला सड़क निर्माणको कामले तीव्रता पाएसँगै स्थानीयहरूमा उत्साह बढेको छ। कोशी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालयले निर्माण गरिरहेको यो सड़क स्थानीयको बहुप्रतीक्षित योजनाको रूपमा रहेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
भोजपुर सदरमुकामलाई उत्तरी क्षेत्रसँग जोड्ने महत्वपूर्ण भोजपुर दिङला सडक कालोपत्रेको कामले तीव्रता पाएको छ। स्थानीयको बहुप्रतीक्षित योजनाको रूपमा रहेको यो सडक निर्माणको काम भोजपुर दिङला तीन तले पहिलो खण्ड 17.5 किलोमिटर र तीन तले दिङला दोस्रो खण्ड 16 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। हाल यो सडकको पर्खाल लगाउने, नाली बनाउने तथा सबेसको काम भइरहेको कार्यालयको भनाइ छ। पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डी।
बहुवर्षीय रूपमा चाहिँ स्वीकृत भएका भोजपुर जिल्लाको उत्तरी बेल्ट जोड्ने भोजपुर दिङला सडक हो। यसको चाहिँ दुई खण्डमा ठेका लागेका छन्। अहिले पहिलो खण्डमा हाम्रो निर्माण कार्य अहिले द्रुत गतिमा अगाडि बढेका छन् भने मुख्य स्ट्रक्चरका कामहरू र ग्राभेलका सबबेसका कामहरू चाहिँ लगभग अन्तिम चरणमा छन्।
पूर्वाधार विकास कार्यालयबाट सडक निर्माणको कामलाई तीव्रता दिएपछि स्थानीयमा उत्साह बढेको छ। सडक कालोपत्रे भएपछि यहाँको कृषि उपजको बजारीकरणसँगै सडानन्द र साल्पा सिलिचोका नागरिकलाई वर्षातको समयमा दुई जिल्ला घुमेर सदरमुकाम आउनुपर्ने बाध्यता समेत अन्त्य हुने स्थानीयको भनाइ छ। स्थानीय निमा शेर्पा।
धेरै सहज होला नि त। अब यहाँदेखिको किमाथाङ्कासम्म जोड्ने योजनाहरू पनि छ यसमा होइन। यो चाँडोभन्दा चाँडो ग्राभेल गरेर रोलिङ गरिदिए यो सहज हिसाबले कम्पनीले पनि कन्टिन्यू काम गरिदिएर, किनकि कुनै पनि बजेटहरू फ्रिज भएर नजाओस्।
यो सडक कालोपत्रे भएपछि उत्तरी क्षेत्रका नागरिकलाई सहज हुने सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनुभयो।
यो त एउटा तपाईँको मेरुदण्डै हो। हामीले हाइवेसँग जोड्ने मुख्य सडक भनेको यो हो, भोजपुर दिङलाको सडक हो। त्यसले चाहिँ के गर्छ भनेदेखि भोजपुर पुगिसकेपछि हामी मध्य पहाडी लोकमार्गबाट पनि हामी काठमाडौँ जाने बाटो पनि त्यही हो, प्रदेशको राजधानी जाने बाटो पनि त्यही हो। र आन्तरिक रूपमा जिल्लाका सबै सडक सञ्जालहरूसँग जोड्न पनि त्यो सडकले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सडक निर्माणको जिम्मा रायमाझी मार्सेली जेबी र बानिया निर्माण सेवाले लिएका छन्। जिल्ला स्तरको महत्वपूर्ण योजना भएकाले निर्धारित समयमै सम्पन्न गराउन सरकारवालाले समेत सक्रिय भूमिका खेल्नुपर्ने स्थानीयवासीको माग छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
रिपोर्टपछि बाँकी समाचार। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गरेको छ। निगम सञ्चालक समितिको हिजोको बैठकको निर्णय अनुसार डिजेल र मट्टीतेलमा 1 रुपैयाँ घटाइएको छ भने पेट्रोलको मूल्य यथावत राखिएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताले आज आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिको लागि प्रतिबद्धता जनाएका छन्। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक सहर ग्योङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा विश्वव्यापी आर्थिक चुनौती पार गर्न सहयोग र बहुपक्षीयतामा जोड दिएको छ। नेताहरूले विश्वको दुई ठूला अर्थतन्त्र अमेरिका र चीन बीचको तनावले प्रभावित भएको आर्थिक सन्तुलन पुनर्स्थापना गर्न सँगै अघि बढ्ने दृढता व्यक्त गरेका छन्। गत बिहिबार ट्रम्प र सीले एपेक शिखर सम्मेलनको साइड लाइन भेट गरी अघिल्ला व्यापार अवरोध फिर्ता लिने र तनाव घटाउने सहमति गर्नुभएको थियो। भारतले पहिलो पटक भारतीय सिख तीर्थयात्रीहरूलाई पाकिस्तान प्रवेशको लागि भिसा प्रदान गरेको छ। यो निर्णयले दुवै देशबीच स्थगित धार्मिक यात्रामा पुनः आशाको किरण ल्याएको छ। यसअघि मे महिनामा दुवै राष्ट्रबीच भएको घातक झडपले सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको थियो। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगले भारतबाट आएका सिख तीर्थयात्रीहरूलाई 2100 भन्दा बढी भिसा जारी गरिएको जनाएको छ। ती तीर्थयात्रीहरू पाकिस्तानको ननकाना साहिब सहरमा हुने गुरु नानकको जन्मोत्सवमा सहभागी हुने अपेक्षा गरिएको छ। बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रबाट 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको सकुशल उद्धार गरेको हो। हालसम्म मनाङबाट 650 स्वदेशी र 100 विदेशी, मुस्ताङबाट 12 जना स्वदेशी र 10 जना विदेशी, म्याग्दीबाट 145 स्वदेशी र 17 जना विदेशी गरी 934 जनाको उद्धार गरिएको तथा मनाङको तिलिचो बेस क्याम्पमा फँसेका 15 जनाको उद्धार जारी रहेको उहाँले बताउनुभयो। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस नारच्याङ म्याग्दीबाट खटिएको टोलीले अन्नपूर्ण आधार शिविर बेस क्याम्पमा हिजो बिहान 17 विदेशी पर्यटक सहित 162 जनाको उद्धार गरेको उहाँले जानकारी दिनुभयो। बिहिबारदेखि परेको अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग आज पनि बन्द छ। राजमार्गको इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली खण्डमा पहिरो खसेपछि अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको सम्बन्धित निकायले जनाएको छ। सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्छाए पनि सडक भाँसिने क्रम रोकिएको छैन। मेची राजमार्ग अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्री प्रभावित भएका छन्। निरन्तरको वर्षाले शुक्रबार बिहानदेखि अवरुद्ध जोमसोम कागबेनी सडक मर्मतपछि सञ्चालनमा आएको छ। विभिन्न स्थानमा भाँसिएको सडक मर्मतपछि सञ्चालनमा आएको हो। प्रतिकूल मौसमको कारण सगरमाथाको प्रवेशद्वार मानिने लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा 3 दिनदेखि हवाई उडान ठप्प छ। हवाई उडान हुन नसकेपछि लुक्लादेखि नाम्चे बजारसम्मका होटल पर्यटकले भरिएका छन्। हवाई उडान रोकिएसँगै खुम्बु क्षेत्र भ्रमण गरी फर्कने तयारीमा रहेका पर्यटकहरू लुक्लामै अड्किएका हुन्। म्याग्दीको पश्चिमी क्षेत्रमा 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक 3 दिनदेखि अवरुद्ध छ। बेनी नगरपालिका 4 र मंगला गाउँपालिका 2 को सिमानामा पर्ने फाफर खेतमा खसेको पहिरोको कारण मंगला मालिका र धौलागिरी गाउँपालिकामा बिहिबारदेखि सदरमुकाम बेनी बजारसँग सिधा यातायात सम्पर्क विच्छेद भएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीको दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीको दिनमा क्षीर सागरमा सुतेका विष्णु बिउतने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशी का दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीको दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिन्छ। कार्तिक महिनाभर सबै देवी देवता तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताले आज आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिको लागि प्रतिबद्धता जनाएका छन्। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक सहर ग्योङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा विश्वव्यापी आर्थिक चुनौती पार गर्न सहयोग र बहुपक्षीयतामा जोड दिएको छ। अब खेल। दिपेन्द्र सिंह ऐरीको अर्धशतकीय पारीसँगै नेपालले आईसीसी विश्वकप क्रिकेट लिग 2 मा अमेरिकालाई जितको लागि 272 रनको लक्ष्य दिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। वर्षा र हिमपातले हिमाली क्षेत्रमा फँसेका पर्यटकहरूको उद्धार कार्य जारी। अहिलेसम्म 949 जनाको उद्धार। आज हरिबोधनी एकादशी, तुलसीको पूजा आराधना गरी मनाइँदै र 21 राष्ट्र सम्मिलित एपेक शिखर सम्मेलन सम्पन्न। आर्थिक सहकार्य र साझा समृद्धिको लागि सामूहिक प्रतिबद्धता।
मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। लोघेकर दामोदर कुण्ड 4 याराबाट दामोदर कुण्ड हुँदै सरिबुङ पास हुँदै मनाङको फो गाउँ निस्किने क्रममा हिमपातका कारण मंगलबारदेखि 3 जना अस्ट्रियन नागरिक सहित 11 जना नेपाली पथ प्रदर्शक सम्पर्कविहीन भएका हुन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले उहाँहरू हिजो साँझदेखि सम्पर्कविहीन हुनुभएको सूचना प्राप्त भएको बताउनुभयो। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको सीमावर्ती दामोदर कुण्ड क्षेत्रको मुस्ताङ मनाङ सरिबुङ पास समुद्री सतहदेखि 6000 मिटर उचाइमा पर्दछ। त्यहाँ भारी हिमपात भएकाले विदेशी पदयात्री सहित 14 जनाको टोली सम्पर्कविहीन भएको उहाँले बताउनुभयो।